गड, कसले पो सक्छ र फुल भनेपछि। समोसा हामीले कति धेरै बनाइसक्यौँ। हाई एभ्रिवान, एल्सा न्याङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। आजको बिहानको ब्लग मैले किचनबाट स्टार्ट गरेँ। अनि म चाहिँ बिहानै उठेर खाजासाजाहरू बनाउँदैछु। अनि यो ठ्याक्कै यो बन्जै त्यत्तिकै थियो कि, अनि यसलाई म यहाँ बनाएर खानु लागेको। अनि यता चाहिँ चिकन पक्दैछ है। मैले केचप र त्यो हट सस छ नि यस्तो बुलडाकको, त्यो लगाएको थिएँ। अब यसलाई म लाएँ। हाम्रो तिमन त कति क्युट भएर सुतिरहेको छ हौ। थुतुनोले नाक छोपिवरी। What a weather today. हेर्नु कुहिरोले कस्तो राम्रो देखिरहेछ, सबै ढाकेछ। पानी परेर हेर्नु न, कस्तो मजाले फुलिरहेछ। म यहाँ छाता ओढेर फोटो खिच्दैछु फुलहरूको। मलाई कसले पो सक्छ र फुल भनेपछि। कति मजाले फुलिरहेछ। यहाँ पनि फुल्न आँट्यो। सार्छु घरि उताको यता सार्छु, यताको उता सिफ्ट गर्छु। ए कत्रो धेरै फुलेको यार। यो नट्स पानी कत्रो पर्यो हौ आज रातिदेखि। पानीले गर्दा मेरो यहाँ बाटो सबै हिलो हिलो छ। यता आउनु पनि निकै सोचेर आउनुपर्छ। वेदर हेर्नु न, पारी भित्ता हेर्नुहोस्। You love the weather. यो साइडमा पनि छ नि बेगोनिया, सबैतिर अब चाहिँ वारपार अलिअलि अलिअलि फुल्नु थालेको छ। अनि यो छाता ओढेर पनि म चाहिँ हेर्न भ्याइरहेको छु बेगोनियाहरू। मेरो फेभरेट जब हो नि त। ए यहाँ फेरि म यता भ्लग गर्दैछु, उता यहाँ काम गरेर आउँदै हुन्छ भान्जीहरू अनि ठुलोमाहरू। ऊ यहाँ पछाडि मेरो बेगोनियाहरू अब चाहिँ सबै सबै कोपिला लाग्न थाले, फुल्ने फुलिरहेछ। यो साइडमा चाहिँ प्रायः त्यस्तो स्पेसल छैन, तर पनि एटलिस्ट फुलिरहेछ भनौँ न। अनि यो चाहिँ यता यो जुन मेन बाटोबाट देखिनेहरू यिनीहरू यस्तो राम्रो फुलिरहेछ नि यो साइडमा चाहिँ। मक्ख पर्ने पनि एउटा रिजन दियो God, and the God gave me this. Oh hell man, कस्तो राम्रो है। मुनि पनि राखेको छु मैले आधी जसो। मेरो बेगोनियाहरू यस्तो राम्रो फुलिरहेछ। यो माथिको अरेन्ज हेर्नु न, कति ठुल्ठुलो फुलिरहेछ हौ। यो कत्रो फुलेको। कमल त हाम्रो पहाडीमा नि बब्बाल फुलेछ। पर नि कस्तो हिलो हौ यो अफिस हिँडेको। यहाँ हेर्नु न, म चाहिँ कति साह्रो भेट्दो रहेछु यो टाइपको च्याउ। यिनीहरूको बेबी तिनवटा भेटेँ यहाँ बाटोमा हौ, भित्तामा। दिदी यो बडाहरू होइन कत्रो कत्रो अर्ग्यानिक पाहाडे प्योर।
एकदम राम्रो
कविता दिदी पनि हुनुहुन्छ है यहाँ।
मलाई खासै थाहा छैन नि त यो यसको मेलोमेसो।
मेलोमेसो खै चाखौँ।
यस्तै बटर र
आज हाम्रो यहाँ बन्दैछ समोसा, उहाँले बेल्दै हुनुहुन्छ। अघि दाजैले मुछेर रेडी गर्नुभएको। अनि उहाँ चाहिँ हाम्रो आज समोसाको लागि रोटी बेल्दै हुनुहुन्छ।
भने अनि छोड यो बदाम।
बदाम आयो, बदाम आयो, बदाम आयो, बदाम आयो।
अनि म चाहिँ यहाँ यसको किमा अघि रेडी गरेको। अब अनि पुरै गिल म्यास गर्नु हुँदैन क्या यो आलुलाई चाहिँ समोसा बनाउनुमा। ठिक्क यसरी म्यास गऱ्यो भने चाहिँ दामी हुन्छ। पहिला यहाँ यसो गर्नुपर्छ, यसलाई यो टाल्नु परेन। अनि टाल्नको लागि पानी यसो गरेर टाल्ने कि थुकले टाल्ने गरेर। लु। अब त्यसपछि यसो गरिसकेपछि अब यसलाई मजाले हाल्ने सोलीमा। आलु मटर धेरै नहालौँ, यो भयो। अनि एउटा बदाम पनि हालेँ मैले, कि दुईवटा हालेँ?
दुईवटा लगाउनु।
ल, दुईवटा लगाइदिएँ। अनि यो यस्तो यस्तो गरेर यो चाहिँ यस्तो गर्नुपर्दो रहेछ यहाँ यसो।
खै एकचोटि सेप देखाउनु त, कस्तो भयो समोसाको?
यहाँ बैठक बनाएको यो चाहिँ। मैले त युट्युबमा हेरेर सिकेको नि समोसा बनाउनु।
कस्तो खतरा खान्छ होइन, कहिले रोग लाग्दैन र।
के छ यो?
रेडी भयो, पाक्यो। अनि यता चाहिँ यो फुलवाला निम्की है, त्यहाँ फुल भनेको यो मेरो डिजाइन हो है। उहाँ बेल्दै हुन्छ अनि उहाँको डिजाइनको यो ल निम्की। ल हेर्नुहोस् त समोसा हामीले कति धेरै बनाइसक्यौँ।